आज मिति 2081 साल माघ महिनाको सोमबार 21 गते पञ्चमी तिथि। आज अब हामीले हिजो 21 22 सक्यौँ होइन, हिजो 22 अध्याय समापन गऱ्यौँ। आज हामी 23 अध्यायमा प्रवेश गरिरहेका छौँ। नमस्कार। अब कथाको प्रारम्भमा गरिने प्रार्थना यो छ। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सन्तो वन्ति दिव्यै स्तवै वेदै साङ्गा पद कर्मोपनिषदै गायन्ति। यम सामगा ध्यान बस्थित तन्द्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं नम बिन्दु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वललम्पो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला परबिल सन्मुक्तबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वदनं भुजे वस्तु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयते गिरिं एत कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजस्ये यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृते नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं तत्तु जयमुदीरयते। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। जय श्री स्वस्थानी माताको जय। जय भगवान, जय जय प्रभु, जय जय भगवान, जय जय प्रभु, जय। यो विश्व अध्याय भनेको आज 22 23औं अध्याय। आज हामी हजुरहरू गोमा स्वस्थानी व्रतकृत उपाख्यान, गोमा चाहिँ स्वस्थानी सम्बन्धी व्रत बस्ने कुरामा हामी आज सुन्न गइरहेका छौँ। अब ध्यानपूर्वक सुनिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्रह्माणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खाना दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्रह्माणी, पान त कति पनि छैन, यो जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्रह्माणी, यस भाँडाको पान हिजै बेचिसकेका थिएँ, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खाना दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्रह्माणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापी पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्। म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर घर बढारौँ भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट चर्खा ऐँटा।
धनु आदि राखेर स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चिच्याउन लागेर बिछौना ओइटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराइरहेकी गोमालाई देखेर, हे गोमा ब्रह्माणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि छैन। सुन्ने कोही नहुनाले ओछ्यान चर्खा इँटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनी सुनी गोठाला केटाकेटीहरूले दिउँसो आफूले खाना लगेको अन्न पात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्ध पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे श्री स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्ध दिएन्द्र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोरोको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फल फुल टिप्न लाग्दा संयोगले रुखको हाँगो भाँची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडखोड रहेछ। त्यो बटुली ना गङ्गा नदीमा प्रवाह गरे। अनि दशगात्रा र सम्झेर श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो।
हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी जहाँ गयौ मलाई पनि वहीँ लैजाऊ। तिमी बिना म यो जीवन कसरी राखौँ भन्दै मूर्छा परेर भूमिमा ढलिन्। पछि चेत आयो र अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्। यो अनित्य संसारको नियम नै यही छ। जन्मेपछि नमर्ने को छ र? एक दिन सबैले मर्नु पर्दछ। अतः अब तपाईले मेरो मुख हेर्नु पर्दछ। तपाईकी बुहारी कहाँ छे? ते यतिका दिनसम्म तपाईहरू कसरी बस्नुभयो? खानपिन कष्ट भयो होला। फेरि तपाई यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरो खा भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ। तपाईका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई पनि उनका महिमा सुनाउँछु, एकचित्त भएर सुन। यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गए। स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ। सुन, यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ। त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिए राजा रोज्न लगाएका छन्। त्यहाँ त्यहाँ जानु। हामी त्यहाँ हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउने छौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्खं कपाल भूषितकरां माला स्थितिमाला धरं दुवं द्वारवती शमशानलियं नागरी गोवाहनम्। त्रिदिथ्यं बल दक्षे यज्ञे माथनं श्री शैलजा वल्लभौ पापं मे हरतं सदा हरिहरौ श्रीवत्स गङ्गाधरं। हे हरिहर, हातमा शङ्ख र कपाल खोपडी लिने वनमाला र अस्थिरमाला धारणा गर्ने दिव्य रूप भएका शमशान र द्वारकामा बस्ने वृषभ अर्थात् साँडे र गरुड वाहन हुने तीन र दुई नेत्र भएका बलि र दक्षको यज्ञ मथन गर्ने श्रीवत्स रङ्गले।
सुशोभित हुने पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो, म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरहरूलाई कोटी कोटी नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरोलाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्त तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्र भन्दा पनि तेजिलो देखिरहेकी छु। यति महातारीको भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास भनी वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यति नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएकी छु। लौ ल्याऊ, स्वस्थानी परमेश्वरीले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 गनेर 8 8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए भनी आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां यो गोमा स्वस्थानी व्रत कृत वर्णम नामो त्रयो विश्व अध्याय 23 अध्याय। जय श्री स्वस्थानी माताको। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। जय शिव शङ्कर, जय भोले, जय भगवान, जय भगवान प्रभु। ल, कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभिए हात जोड्नु अनि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयन्तु मङ्गलम्बा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिने भिक्षण कृष्ण काले वसन्तु प्रजन्य पृथ्वी सस्यशालिनी देशो क्षोभारहितो ब्रह्मण सन्तु निर्भया आपुत्र पुत्रिण सन्तु सन्तु पौत्रिण सन्तु पौत्रिण निदान सदान सन्तु जीवन्तु श्रद्धां सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसङ्ग या कुन्दे दुसरा हरा धवला या शुभ्रा व्रस्ता वृता या वीणा वरदण्डमणि तकरा श्वेत पद्मासना यं ब्रह्मा च्युतो शङ्कर प्रविधि विदेवै सदा वन्दिता सामा पातु सरस्वती भगवती नेसे जडापहा कायेन वाचा मनसेन्द्रिय वा बुद्ध्यात्मना वा प्रकृति स्वभावोत् करोमि यद्यतं सकलं परस्मै नारायणेति समर्पितं श्री स्वस्थानी दिव्य प्रणामस्तु। यति भनिसकेर कथा सुन्ने जति समस्त श्रोताहरूले पुस्तकको भाषामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु। जय श्री स्वस्थानी माता। हे प्रभु, सम्पूर्ण रोग व्याधिहरू हटाइदिनु, चिताको पुर्याउनु, आँटेको पुर्याउनु, मोलेको पुर्याउनु। हे भगवान, सश्रोतागणहरूको सबै सङ्कट समस्या होस् हे प्रभु।
ल यता गर्नुपर्छ नि। ल यो बाबुले यता चढायो।
ठिक छ, किताबमा चढाए नि। जय जय। ल टिका लाउनुहोस् एकचोटि सबैले यहाँको